विवाद, आलोचना र रोमाञ्चकता। फिफा विश्वकप 2026 को अन्तिम 16का खेल यसरी नै सकिएका छन् र अन्तिम 8मा स्थान पक्का गर्ने 8 टोलीको टुङ्गो लागिसकेको छ। नमस्कार, म सीताराम कोइराला र साथमा हुनुहुन्छ सहकर्मी प्रेम ढकाल। हामी सेतोपाटीको विश्वकप विशेष पडकास्ट लिएर फेरि पनि उपस्थित भएका छौँ र आज प्रेमजी हामी कुरा गरौँ हिजो अथवा विश्वकपको अर्जेन्टिनाको म्याचबाट। अर्जेन्टिना र इजिप्ट बिचको म्याच हिजो एकदमै रोमाञ्चक भयो, विवादित पनि भयो। त्यही विषयमा चाहिँ कुराकानी गर्न चाहन्छु। त्यो खेलमा अर्जेन्टिनाले उत्कृष्ट पुनरागमन गर्दै 3-2ले जित निकालेको छ, तर अर्जेन्टिना कुनै समय हारिसकेको जस्तो लाग्थ्यो समर्थकहरूलाई। 2-0ले पछि परेको स्थिति थियो 79 मिनटसम्म, त्यसपछि 3 गोल गरेर अर्जेन्टिनाले जितेको छ। यो खेलमा पहिलो हाफमा कप्तान लियोनल मेसीले पेनाल्टी मिस गरेका थिए, इजिप्टका गोलकिपरले चाहिँ रोकेका थिए त्यो पेनाल्टीलाई, तर पनि इजिप्टले 2 गोल गरेर अर्जेन्टिनालाई हम्मे हम्मे पारेको थियो। र यो बिचमा इजिप्टले एउटा गोल पनि गरेको थियो, त्यसलाई डिसएलाउड गर्यो भार हेरेर। र गोल मेसीले को पासमा 79 मिनटमा एक गोल फर्काइसकेपछि मेसीले फेरि गोल गरेर खेललाई चाहिँ बराबरीमा ल्याए। त्यसपछि बराबरीको स्थितिमा चाहिँ मोहम्मद सालालाई चाहिँ फल भएको भनेर चाहिँ त्यहाँ अपिल गरिरहेको थियो, त्यसमा चाहिँ भार हेरेको थियो र अघिल्लो जुन चाहिँ इजिप्टले गोल गरेको थियो नि सेकेन्ड गोल, त्यसमा चाहिँ भार हेरेर क्यान्सल गरिरहेको थियो। यी चाहिँ एकदमै विवादित देखिएको छ। यद्यपि अर्जेन्टिनाले one of the famous victory चाहिँ हात पारेको छ। रेफ्रीको विषयलाई लिएर एकदमै धेरै आलोचना भइरहेको छ। अर्जेन्टिनालाई नै जिताउनको लागि यो खेल गराएको भनेर इजिप्टका प्रशिक्षक र खेलाडीले नै भनेका छन्। पोस्ट म्याचमा यही विषयमा बढी नै केन्द्रित भएको देखिन्छ। इजिप्टका प्रशिक्षकले त यो मेसीलाई जिताउनको लागि खेलाएको वर्ल्ड कपै भनेर भनिएका छन्। यो खेललाई चाहिँ तपाईँले कसरी हेर्नुभयो हिजोको?
Hardik IVF and Fertility Center,
where miracles come to life.
हजुर, खेलको हिसाबले मात्रै हेर्दाखेरि चाहिँ जुन नतिजा आयो, जसरी आयो होइन, खेल एकदमै रोमाञ्चक थियो। लास्टसम्म नै के हुन्छ के हुन्छ भन्ने थियो होइन। तर यसमा विवाद पनि आयो होइन। खेलको पार्टसँगै अब विवादको पनि कुराहरू, मुख्य गरी दुईवटा विवाद आयो होइन। तपाईँले अहिले नै भन्नुभयो, एउटा चाहिँ डिसएलाउड गोल भयो इजिप्टले हानेको गोल किन उ गर्यो भनेर, दिएन भनेर। अर्को भनेको लास्टमा जुन विनिङ गोल हाने फर्नान्डेजले, एन्जो फर्नान्डेजले, त्यसमा चाहिँ सालालाई उठ्यो भनेर। यसमा चाहिँ म बिस्तारै बिस्तारै पहिले एउटामा आउँछु अनि अर्कोमा आउने होइन।
यसमा तपाईँलाई म थप गर्न चाहन्छु, हामीले चाहिँ भिडियो हेरेका थियौँ होइन, म्याच हेर्दाखेरि चाहिँ दुईवटा फल चाहिँ उस्तै उस्तै खालको देखिन्थ्यो होइन। एउटामा चाहिँ भार युज गरेर डिसएलाउड गर्यो, अर्कोमा चाहिँ भार युज गरेन भनेपछि यो अलिकति रेफ्रीको भूमिकामा चाहिँ हामीले चाहिँ न्युट्रल भएर कुराकानी गर्दा दुइटैमा चाहिँ भार हेर्नुपर्ने जस्तो लाग्थ्यो त लाग्छ होला नि तपाईँलाई?
हजुर, म त त्यही त दुइटैमा आउँछु, पालै पालो आउँछु होइन। अब म पनि न्युट्रलै भएर उ गर्न खोज्छु होइन, मेरो पनि आफ्नो बायसहरू होला, ऊहरू होला, तर म न्युट्रल भएर उ गर्न खोज्छु, विश्लेषण गर्न खोज्छु। अहिलेसम्ममा फिफाले कुनै पनि विज्ञप्ति निकालेको छैन यो म्याचबारे, त्यही भएर उनीहरूले कसरी गर्यो भनेर चाहिँ हामीहरूलाई थाहा हुन्न होइन। उनीहरूले भन्यो भने चाहिँ ए उनीहरूको यस्तो रिजनिङ रहेछ भनेर, अनि हामीहरूले त्यो उनीहरूको रिजनिङ सही छ कि गलत छ भनेर भन्ने हो होइन। अब अहिले त्यो नभएको उसमा चाहिँ म्याच हेरेर र रुलहरू के के हुन्छ, फिफाको रुल के छ, आइएफएबीले बनाउँछ रुल, त्यो रुल के छ, भार सम्बन्धी रुल के छ भनेर। अनि त्यही भएर दुइटामा पहिलेबाट इजिप्टको डिसअलाउड गोलमा आउँ। इजिप्टको डिसअलाउड गोलमा चाहिँ अहिले भारमा चाहिँ के छ भने भारले मुख्यतः मुख्य मुख्य उहरू मात्रै, डिसिजनहरू मात्रै हेर्छ कि। अस्ति पनि हामीले कुरा हेऱ्यौँ, येल्लो कार्डको कुरा गर्दैन उनीहरूले, रेड कार्डको कुरा हेर्छ।
रेड कार्ड दिनै पऱ्यो भने चाहिँ त्यसमा चाहिँ भार
हजुर हजुर, येल्लोमा हेर्दैन होइन। अनि सानोतिनो फलमा पनि हेर्दैन उनीहरूले। मुख्यतः गोल फेयर छ कि छैन, पेनल्टी छ कि छैन, अनि रेड कार्ड छ कि छैन, अनि प्लेयरको आइडेन्टिटी। कहिलेकाहीँ हामीहरूले वर्ल्ड कपमै पनि देखेका छौँ, एउटा प्लेयरलाई दिनुपर्ने येल्लो कार्ड अर्कोलाई दिइराखेको हुन्छ। मुख्यतः त्यही मात्रै हेर्छ होइन। अनि त्यो मध्ये चारवटा मध्ये एउटा मुख्य चाहिँ के हो भने गोल बिल्डअपमा चाहिँ फल भएको छ कि छैन भन्ने हो कि। अनि यो बिल्डअपमा चाहिँ अब उसको म पहिलोमा आउँदैछु।
दुईटैमा गोल बिल्डअपकै कुरा छ।
अनि पहिलोमा चाहिँ के भयो भने त्यो उनीहरूको रुटिन प्रोटोकल भयो होइन। गोल हुने बित्तिकै हरेक गोलमा हेर्छ उनीहरूले, त्यो चेक गर्छ आफूले, अनि त्यहाँ ऊ देखेपछि रेफ्रीलाई भन्ने हो होइन। हरेक गोलमा, जुनसुकै गोलमा पनि हेरेर अनि चेक गर्ने हो। यसमा गर्दाखेरि के देखियो भने उसले भिआरमा जो बसेको थियो उसले के देख्यो भने त्यो बिल्डअपमा चाहिँ फर्नान्डो उसलाई चाहिँ मार्टिनेजलाई चाहिँ फल भएको भन्ने देख्यो होइन। अनि त्यो फल भएको देखेपछि उसले चाहिँ रेफ्रीलाई बोलायो होइन। अनि बोलाएर चाहिँ हेर्नु भन्यो। अब यसको रुलमा चाहिँ के छ भने जस्तो बिल्डअपमा चाहिँ बल पोजिसन चेन्ज भएन भने, जस्तो उसले गोल जुन हान्यो त्यो गोल हान्ने टिमले चाहिँ आफ्नो खुट्टामा बल आउँदा, आफ्नो टोलीमा बल आउँदाखेरि फल भएको छ कि छैन भनेर हेर्ने हो। त्यो चाहिँ उसले गोल हान्दा इजिप्टले गोल हान्यो होइन, र त्यो पोसेसन विन गर्नको लागि, बल विन गर्नलाई चाहिँ फल छ कि छैन भनेर हेऱ्यो। अब यसमा के छ भने ठ्याक्कै रुलमा चाहिँ कति टाढा हुनुपर्ने, कति सेकेन्ड अगाडि हुनुपर्ने भन्ने केही पनि तोकिएको छैन होइन।
त्यही त, सेकेन्ड चाहिँ I think 17 सेकेन्ड छ, अनि टाढा चाहिँ 100 यार्डभन्दा चाहिँ टाढा छ त्यो।
17-18 second भन्ने छ। हजुर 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 हो। यस सम्बन्धी चाहिँ केही पनि नियम छैन कि यति हुनुपर्ने, यति सेकेन्ड अगाडि हुनुपर्ने भन्ने पनि छैन नियममा, यति टाढा हुने पनि छैन। तर के हो भने उनीहरूले रुल एप्लाई गर्दाखेरि चाहिँ त्यो चाहिँ नियम लगाउँदाखेरि चाहिँ जति सक्दो धेरै अगाडि भएको छ भने त्यसलाई अलिक कम महत्त्व दिन्छ होइन। अनि नजिक छ र टाढा छमा पनि जस्तो टाढा छ भने कम दिन्छ होइन। अब यसमा चाहिँ के भयो भने उनीहरूले फल छ कि छैन भनेर हेऱ्यो होइन। हेर्दाखेरि उसलाई खुट्टामा स्टेप गरेको छ र सर्ट अलिकति तानेको छ, त्यो फल हो कि होइन। अनि त्यसरी हेरेर चाहिँ अनि अब रेफ्रीलाई हेर्न बोलायो, उसले हेऱ्यो। अब जस्तो उसले चाहिँ त्यहाँ टाढा ऊ भन्ने हेरेन, फल छ कि छैन भनेर हेऱ्यो कि फल भनेर दियो होइन। अन्त त्यसलाई चाहिँ डिसएलाउ गर्यो। अब अर्को भनेको चाहिँ
होइन, यसमा चाहिँ फल छ कि छैन भन्ने कुरामा चाहिँ अब हामीले हेर्दाखेरि त्यो फल थिएन भनेर पनि विश्लेषण आइरहेको थियो होइन।
हजुर
त्यो चाहिँ इन्टेन्सनल्ली चाहिँ बल थियो, त्यो चाहिँ ठुलै ठुलै कमिटै त्यो ठुलै चाहिँ इन्टेन्सनल फल थिएन भन्ने खालको कुरा पनि आइरहेको छ यसमा।
हजुर हजुर मैले फेरि पनि दोहोऱ्याएँ यसमा होइन। जस्तो त्यो चाहिँ रेफ्रीले मात्रै भन्न सक्छन् होइन, किनभने उनलाई देखायो नि त, भारले चाहिँ यो शङ्कास्पद छ भनेर भन्ने हो। भारले उसले भन्यो रेफ्रीलाई होइन, अनि रेफ्रीले गएर हेऱ्यो कि अनि फल छ कि छैन भनेर। तर यहाँ हामीहरूले बिर्सिन नहुने चाहिँ के हो भने गोलको बिल्डअपमा हो कि अरूमा हेर्दैन, गोलको बिल्डअपमा चाहिँ उनीहरूले त्यो छ कि छैन भनेर हेर्नु पऱ्यो कि त्यो अरू बेला त्यो गोल नभएको भए त्यो फलै हुन्न, भारले इन्टरभ्यू नै गर्दैन नि त। हो त्यो चाहिँ गोलको अगाडि हो कि उनीहरूले हेर्ने मेन्डेटै भनेको, भारले हेर्ने मेन्डेटै भनेको गोल गर्नलाई खोज्दाखेरि चाहिँ फल छ कि छैन भनेर हेर्ने हो। त्यही भएर उसले चाहिँ शङ्का लाग्यो र उसले रेफ्रीलाई बोलायो, रेफ्रीले हेऱ्यो, ओहो यो त फल छ, यसले चाहिँ अनफेयरली बल विन गर्यो, त्यही बल चाहिँ गर। जस्तो अब नियममा छैन, अघि नै मैले भनिहालेँ होइन, नियममा चाहिँ कति टाढा हुनुपर्ने कति अगाडि भन्ने केही पनि छैन। यद्यपि रेफ्रीले एप्लाई गर्ने चाहिँ अघि पनि भने फेरि पनि रिपिट गर्छु, जति नजिक छ त्यति सिरियसली उ गर्छ, जति टाढा छ कम दिन्छ। त्यस्तै टाइम पनि भर्खरै उ गरेर फल हानेर गरिहाल्यो भने त्यसमा अलिक धेर महत्त्व हुन्छ, यसमा चाहिँ अलिक अगाडि छ भने अलिक कम दिन्छ। तर त्यो सबै क्यालकुलेट गरेर चाहिँ रेफ्रीले चाहिँ यो चाहिँ फल हो भने उ दिए होइन।
आलोचना गर्नेहरूले चाहिँ मैले भनेको अब 100 यार्ड र 17-18 सेकेन्डको कुरा गरिरहेको छन्।
हजुर 90 हजुर हजुर। तर त्यही त नियम चाहिँ मैले भनिहालेँ नि, फिफाले के भन्छ यसमा स्टेटमेन्ट निकालेपछि थाहा हुन्छ होइन। अनि हामीहरूले भन्ने अहिले हेर्दाखेरि देखिएको। अनि अब सालाकोमा जाउँ होइन, ठ्याक्कै तपाईँले पनि भन्नुभयो होइन, सालाको र यसकोमा फरक चाहिँ के हो भने फल छ होइन, बिल्डअपमा फल भनेर छ होइन, यता दुइटैमा यता डिसअलाउ गरेकोमा नि यसमा पनि, तर फरक के छ भने तपाईँले ध्यान दिएर हेर्नुभयो भने उसको फल मार्टिनेजलाई लडाएको फल डिबक्स बाहिर छ होइन, सालालाई लडाएको चाहिँ डिबक्सभित्र छ।
दिवसभित्र छ।
अब यहाँनिर के हुन्छ भने टेक्निकल्ली उनीहरूले हेर्दाखेरि फल चाहिँ, फलको डेफिनेसन जहिले पनि तपाईँको अरू बेला पनि तपाईँले प्रिमियर लिग म्याचहरू अरू लिग म्याचहरू पनि हेर्नुभयो भने बाहिर हुनेलाई फल दिने पनि भारले अथवा रेफ्रीले डिबक्समा दिन्न कि, डिबक्समा फल दिएको बार चाहिँ किनभने त्यहाँ फल दियो भने पेनल्टी दिनु पऱ्यो नि त, त्यो भएर त्यसको बार चाहिँ अलिकति हाई हुन्छ कि। जस्तो अन्त डिबक्स बाहिर हुने ऊ र फल र डिबक्स भित्र हुने फलमा चाहिँ के फरक हुन्छ भने यो फल चाहिँ जस्तो अब त्यो गोल मात्रै क्यान्सल गरेर भएन कि, त्यहाँ रेफ्रीले चाहिँ गोल क्यान्सल गरेको भए ल गोल क्यान्सल गर्यो होइन, तर इजिप्टलाई पेनल्टी पनि दिनु पऱ्यो कि, त्यो पेनल्टी थियो कि थिएन अब हामीहरूले त्यसलाई जोडेर हेरौँ न, त्यो ल उस त तुलनात्मक रूपमा दुइटाको उसमा फल कम्पेयर गर्दाखेरि उस्तै उस्तै थियो होला होइन, थियो भनेर मानौँ होइन, तर पेनल्टी दिनु पऱ्यो नि त। पेनल्टी नदिएको भए त केही हुन्न थियो, बाहिर भएको भए सायद उसले भारले उ गर्थ्यो कि, तर त्यहाँ रिभ्यू गरेर दिने बित्तिकै पेनल्टी हुन्थ्यो होइन। त्यो पेनल्टी मुख्य कारण हो जस्तो लाग्छ कि मलाई। अनि अर्को कुरा चाहिँ यसमा फेरि पेनल्टीको हकमा चाहिँ के छ भने रेफ्रीहरूले हेर्ने अल्टिमेटली जहिले पनि रेफ्रीको आफ्नो जजमेन्टमा हो होइन, उसले इन्टरप्रेट गर्ने हो नि त, कुनै पनि रुल कस्तो छ यहाँ अदालतले व्याख्या गरे जस्तो, न्यायाधीशले व्याख्या गरे जस्तो उसले गर्ने हो। तर सालाकोमा चाहिँ के छ भने पेनल्टी दिँदाखेरि रेफ्रीहरूले त्यो एट्याकर जो छ एट्याकरको चाहिँ बल कन्ट्रोलमा छ कि छैन भनेर जहिले पनि हेर्छ कि फल एकदमै क्लियर फल छ, एकदमै भाइलेन्ट फल छ भने त दिन्छ पेनल्टी होइन, बल कन्ट्रोलै छैन भने
तर त्यो भाइलेन्ट फल चाहिँ, तर फल चाहिँ एकदम सामान्य नै देखिन्थ्यो हामीले।
हजुर सामान्य छ। अब हो त्यो हुँदाखेरि सामान्य खालको फल हुँदाखेरि चाहिँ उनीहरूले के हेर्छ भने बल कन्ट्रोलमा छ कि छैन कि, बल सालाको कन्ट्रोलमा छैन कि, बल चाहिँ उनको हजुर उसले गुमाइसकेको थियो होइन।
त्यो गुमाइसकेको थियो उसले कन्ट्रोल भयो।
अनि गुमाइसकेपछि चाहिँ त्यो पेनल्टी चाहिँ रुल आउट गर्ने आधार भयो नि त उनीहरूलाई, पेनल्टी छैन भनेर। अब गोल डिसएलाउ गर्ने कि नगर्ने भन्ने चाहिँ फेरि मैले भने डिसएलाउ गर्ने कारण त देखाउनु पऱ्यो नि त, हो त्यो भएर भएको हो कि जस्तो लाग्छ कि मलाई। अब फिफाको उ गरौँ त यसमा मलाई लागेको भनेको चाहिँ जस्तो धाँधली भन्छन् ऊ भन्छन् होइन, मलाई इन्कन्सिस्टेन्सी चाहिँ लागेको हो कि यो उसमा। जस्तै हिजोकोमा भन्दा पनि अस्ति मैले पनि चर्चा गरेँ होइन, तपाईँले उ गर्नुभयो भने तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो कि मनोजजी हुनुहुन्थ्यो, तपाईँ नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यही त
अस्ट्रियासँग यस्तै इन्सिडेन्ट भएको थियो कि हिजोकोसँग, जस्तै हिजोकोमा चाहिँ यस्तो होला भन्ने मलाई म कन्भिन्स के भन्ने यस्तो होला भनेर भन्न सक्छु होइन। तर ठ्याक्क तपाईँले अस्ति अस्ट्रियासँगको समूह गेममा हेर्नुभयो भने चाहिँ म्याकालिस्टरले फल हानेका थिए होइन उनलाई, अस्ट्रियन प्लेयरलाई, अनि त्यही बिल्डअप चाहिँ गरेर पछि मेसीले गोल हानेका थिए। अनि यो चाहिँ कस्तो थियो भने डिस्टेन्स पनि अलिकति कम थियो, सेन्टर बक्सभन्दा अलिकति उता मात्रै थियो, यो त परै छ होइन अर्जेन्टिना डी बक्स छेउमै, अनि त्यहाँ चाहिँ दिएन कि त्यतिखेर चाहिँ गोल क्यान्सल गरेन होइन। त्यतिखेर अनि उसका अस्ट्रियाको कोचले ऱ्याग्निकले भनेका पनि थियो त्यो गोल थिएन, बिल्डअपमा फल थियो भनेर। अब त्यो चाहिँ त्यतिखेर चाहिँ अर्जेन्टिनालाई चाहिँ फल दिएन होइन, गोल क्यान्सल गरेन, हिजो चाहिँ गर्यो कि। अनि उस्तै उस्तै छ। अब त्यो चाहिँ अब फेरि तपाईँले सब्जेक्टिभ उसमा होइन यो फल छ कि छैन, ऊ छ कि छैन भनेर, तर तुलना गरेर हेर्नुभयो भने चाहिँ मैले यो गेमपछि फेरि हेरेँ, त्यसको भिडियो फेरि हेरेँ होइन, त्यो फल चाहिँ यो हिजो इजिप्टको भन्दा अलिक धेर छ कि, त्यही भएर इन्कन्सिस्टेन्सी पक्कै पनि छ। अब यसमा के चाहिँ हुनसक्छ भने फेरि जस्तो जहिले पनि फिफाले उसले टुर्नामेन्ट गर्दाखेरि चाहिँ रिभ्यू गरिरहेको छ कि, हामीहरूले पनि गर्छौँ नि समाचार कक्षमा, समाचार के भयो, ए हाम्रो के भयो भनेर। अझ पत्रिकामा त हजुर होइन रेफ्रीको होइन सबै पक्षको रेफ्रीले उ गर्छन् होइन।
भारको रिभ्यू हुने।
हामीहरूले चाहिँ पत्रिकामा हुँदाखेरि पहिले आजको पत्रिकामा के भयो भनेर समीक्षा गरे जस्तो। अब यसमा समीक्षा गरेर जस्तो मेरो अनुमान है, म स्योर छुइनँ होइन, त्यसमा पछि समाचारहरू आयो फिफाले भन्यो भने हो। जस्तो तपाईँले याद गर्नुभयो भने यो टुर्नामेन्टको अगाडि चाहिँ पहिलेका फेमस इटालीका ती कोलिना भन्ने ऊ थियो, यो चाहिँ रेफ्रीको हेड उनी छन् होइन। अनि उनले चाहिँ इन्स्ट्रक्सन दिएका थिए क्या यो टुर्नामेन्टको सुरुमा धेरै फल नदिने, अनि फल दियो भने गेम ब्रेक हुन्छ ऊ हुन्छ भनेर फल चाहिँ अलिक कम दिने भनेर भनेको थिए नि होइन, त्यो रेकर्डमै छ। अनि हो त्यो भएर चाहिँ त्यतिखेर फलको बार भए अलिकति हाई थियो कि होइन, त्यो भएर चाहिँ अब ए यो फल छैन भनेर म्याकालिस्टरको त्यो जुन अर्जेन्टिनाले गोल हानेको त्यो नदिएको हो कि। अनि अब अहिले जब नकआउट राउन्डमा त्यो पनि 16मा पुगिसक्यो, त्यतिखेर चाहिँ सानो सानोले भने जस्तो अरू बेला केही फरक परेन, गोलको बिल्डअपमा चाहिँ होइन यो चाहिँ फलै हेर्नुपर्छ, फल हो कि होइन हेर्नुपर्छ, सानो फल भए पनि त्यो चाहिँ अनफेयर हुन्छ, एडभान्टेज हुन्छ, नकआउट गेम हो अर्को आउट हुन्छ भनेर त्यस्तो निर्देशन दिएको थियो भने थाहा छैन होइन। नभए हेर्दाखेरि नि त्यो अर्जेन्टिनाले पाएको जुन गोल उनीहरूको लागि भ्यालिड भन्यो र हिजो जुन इजिप्टको लागि इन्भ्यालिड भन्यो, त्यो हेर्दाखेरि चाहिँ दोहोरो मापदण्ड जस्तो मैले चाहिँ देखेँ।
ओके, मैले सुरुमै विवादको कुरा गरिहालेँ, तर विवादभन्दा पनि यो खेल एकदमै रोमाञ्चक थियो।
हजुर हजुर
अर्जेन्टिनालाई one of the famous victory भनिहालेँ मैले होइन।
हजुर
कुनै बेला अर्जेन्टिना चाहिँ हारिसक्यो, यो विश्वकपबाट बाहिर गइसक्यो जस्तो देखिन्थ्यो, तर अन्तिम 11 मिनट थप इन्जुरी टाइम गरेर उसले जुन 3 गोल गरेको छ र मेसीले वर्ल्ड कपको सबैभन्दा सर्वाधिक गोल गर्ने आफूलाई अग्रपङ्क्तिमा लगेका छन्। र खेलपछि मेसीले जुन इन्टेन्स खेल थियो, जुन एउटा रोमाञ्चक खेल थियो, त्यो रोमाञ्चक खेलको चाहिँ उसले आँसुबाट चाहिँ त्यो भावना व्यक्त गरेका छन्। धेरै बेरसम्म उनी रोइरहेका देखिन्थे र अरू खेलाडीहरूले चाहिँ सेलिब्रेसन गरिरहँदा उनी एक्लै चाहिँ रोइरहेको देखिन्थे। यसबाट पनि त्यो खेल कति महत्त्वपूर्ण थियो मेसीको लागि र कति रोमाञ्चक थियो भन्ने कुरा पनि देखिन्छ।
हजुर
मैले सुरुमा विवादको कुरा गरेको थिएँ, अर्को विवाद पनि यहाँ वर्ल्ड कपमा देखिएको छ।
हजुर
यो चाहिँ अमेरिकन खेलाडीसँग जोडिएको कुरा छ। अमेरिकाको खेलाडीको रेड कार्ड चाहिँ ट्रम्पले, अमेरिकाको राष्ट्रपति ट्रम्पले भनेर चाहिँ त्यसको चाहिँ हटाएको कुरा छ।
यसले चाहिँ अब फुटबलमा हस्तक्षेप भयो भनेर विभिन्न विश्लेषकहरूले भनेको छ। युएफएले त झन् कडा आपत्ति नै जनाइसकेको छ फिफाको कुरालाई लिएर। अध्यक्ष इन्फान्टिनोले चाहिँ म त्यसमा चाहिँ इन्भल्भ छैन भनेर पनि आफूलाई चाहिँ क्ल्यारिफाई दिनु परेको थियो। यद्यपि त्यो छ छैन त्यो भित्रको कुरा हामीलाई थाहा भएन, तर त्यो चाहिँ ट्रम्प स्वयंले भनिसकेका छन्, मैले गर्दा चाहिँ यो रेड कार्ड चाहिँ ओभरटर्न भएको हो भनेर भन्छ। तर त्यो चाहिँ उनीहरूको लागि राम्रो देखिएन। जुन चाहिँ बेल्जियमसँग हार बिहोरिसकेपछि चाहिँ बेल्जियमका खेलाडीहरूले खुसी मनाउँदाखेरि ट्रम्पलाई चाहिँ मोक गरेको जस्तो, जिस्क्याएको जस्तो देखिन्थ्यो र बेल्जियमको चाहिँ अफिसियल सामाजिक सञ्जाल पोस्टमा पनि ओभरटर्न this भनेर चाहिँ लेखेको देखिन्थ्यो। यो यसले चाहिँ राजनीतितर्फ हामी नजाउँ, एउटा एकदमै उत्कृष्ट खेलाडीको जीवनमा अमेरिकाको एकदमै उत्कृष्ट रहेको खेलाडीको लागि चाहिँ हल्का असर गरेको जस्तो चाहिँ देखिन्छ होइन?
हजुर हजुर, ट्रम्पको बारेमा के भन्ने होइन, अब यो खेलकुद सम्बन्धी भएकोले गर्दाखेरि ट्रम्प यस्ता मान्छे हुन् होइन, उनलाई चाहिँ नैतिकता, मूल्य, मान्यता, नियम कानुन केही पनि उनको लागि मतलब छैन कि। उनी चाहिँ आफूले कसरी पैसा कमाउने, आफूले कसरी प्रभाव गर्ने, उ गर्ने र यो चाहिँ गर्नै नहुने काम गरेका हुन् उनले होइन। फिफाले चाहिँ जसरी उसको नियम छ त्यसमा गर्नै नहुने हो, यो चाहिँ प्रेसर दिएर उनले आफैले गर्न नहुने, दबाब दिन नहुने र फिफाले पनि मान्न नहुने होइन। तर ट्रम्प त्यस्तै छ नि त, अब उनले
होइन, फिफा ट्रम्पको प्रभावमा रहेको कुरा त फिफाले चाहिँ ट्रम्पलाई पुरस्कार दिएरै देखाइसकेको छ होइन।
हजुर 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 हजुर
यो त राजनीतिको कुराले चाहिँ खेललाई चाहिँ राजनीतिले जोड्दाखेरि चाहिँ छुँदाखेरि चाहिँ
हजुर हजुर, र यो चाहिँ अमेरिकाभित्रै पनि मिडियाहरूले चाहिँ यो चाहिँ विरोध गरेको छ। जस्तो अगाडि उनीहरूले भन्दाखेरि ब्यालोगनको जुन रेड कार्ड छ त्यो चाहिँ अलिकति हार्स छ भनेर त्यो अभियसली भनिहाल्छ होइन। हामीहरूले पनि हाम्रो टिम भएको भए हामी पनि भन्थ्यौँ होला होइन, यो चाहिँ ऊ छ भनेर, अलिक कडा छ भनेर।
अनि विरोध गर्न पायो, तर नियम
त्यही त नियमै उ गरेर त्यो चाहिँ ट्रम्प हुन्। अब उनले मैले भनिहालेँ नि, उनलाई नैतिकता ऊ यो चाहिँ मैले चोरेँ ऊ गरेँ केही पनि मतलब छैन, मलाई के भन्छ ऊ गर्छ भन्ने केही मतलब छैन, मूल्य मान्यता ऐन कानुन उनलाई केही मतलब छैन, उनले जे देखे त्यही गरे होइन। त्यही भएर यो गर्न नहुने काम गरे यसले चाहिँ।
यो फुटबलको विश्वकप फुटबलको इतिहासमा चाहिँ यो एकदमै पछिसम्म चर्चा गर्ने र यो हस्तक्षेपको कुरा चाहिँ पछिसम्म रहिरहन्छ जस्तो लाग्छ मलाई।
हजुर
यो कहिले विश्वकप हेर्ने मान्छेहरूले, विश्वकप फुटबललाई माया गर्ने मान्छेले कहिले बिर्सिने छैनन् जस्तो लाग्छ। र यो सँगै अर्को विवाद पनि यो लास्ट 16को म्याचमा आयो होइन। यो त अघिल्लो पडकास्टमा पनि हामीले चाहिँ चर्चा गरेका थियौँ।
हजुर
पाराग्वे र फ्रान्स बिचको म्याचमा चाहिँ पाराग्वेका खेलाडीहरूले कतिसम्म हरकत गर्यो भने उनीहरूको, यद्यपि उनीहरूको त्यो रणनीति होला, खेलाडीहरूले चाहिँ आफूलाई जित्नको लागि जुनै हदसम्म पनि जान तयार हुन्छन्, त्यो खेलपछि उनीहरूले बिर्सिसकेका पनि थियो होला।
हजुर हजुर
तर एकजना पाराग्वेको सांसदले चाहिँ फ्रान्सका स्ट्राइकर कप्तान एम्बापेलाई चाहिँ एकदमै रङ्गभेदी गाली गरेको, उसको ओरिजिनको लागि चाहिँ लिएर कुरा गरेको र पाराग्वेकै एकजना पूर्व गोलकिपरले चाहिँ यो फ्रान्सको टिम चाहिँ अफ्रिकन टिम भनेर भनेको, यस्ता चाहिँ कुराहरू विवादमा आएका छन्। त्यसपछि एम्बापेले जुन सामाजिक सञ्जालबाट चाहिँ यसको प्रतिक्रिया दिएका छन् र सांसदलाई चाहिँ तिमी यो पदका लागि योग्य नै छैनौ र तिमी चाहिँ एकदमै नराम्रो महिला हौ र तिमीलाई यस्तो नचाहिँदे कुरामा बोल्न, यस्तो रङ्गभेदी कुराहरू गर्नको लागि म कहिले पनि तिमीलाई ठाउँ दिने छैन, म विरोध गरिराख्छु भनेर जुन उनले प्रतिक्रिया दिएका छन्। र यसमा फ्रान्सका राष्ट्रपति म्याक्रोले पनि समर्थन गरेका छन्। एम्बापेले चाहिँ गोल पोस्टमा मात्रै होइन, गोल पोस्ट बाहिर पनि गोल हानेका छन्, यसमा हाम्रो पूर्ण समर्थन छन् भनेका छन्। र फ्रान्स फुटबल फेडरेसन एफएफएफले पनि त्यो ती सांसद विरुद्ध चाहिँ फौजदारी अभियोग लाने कुरा, त्यसको लागि तयारी गर्ने भनेर आएको छ। यी चाहिँ यो मैदान बाहिरका कुराहरू एकदमै चर्चामा रहे। अब हामी मैदानमै फर्क्यौँ र लास्ट एटमा खेल्ने, क्वार्टर फाइनलमा खेल्ने 8वटा टोलीको टुङ्गो लगाइसकेको छ।
हजुर
यसअघि हामीले मोरक्को र फ्रान्सको विषयमा पनि कुराकानी गरेको छ। I think first match त्यही नै हुन्छ होला। र फ्रान्स चाहिँ जुन एउटा चुनौतीपूर्ण स्टेज पार गरेको छन्, जुन चाहिँ उनीहरूले खेलभन्दा बढी अरू कुरामा ध्यान दिएर पनि पाराग्वेसँगको म्याच जितेर आएका छन् र उनीहरूले खेल्न पर्नेछ मोरक्कोसँग। मोरक्को अफ्रिकन टिम एकदम वान अफ the toughest टिमको रूपमा अगाडि आएको छ र जुन अर्को अफ्रिकन टिम इजिप्टले अर्जेन्टिनालाई जुन एउटा दबाब दिएको थियो होइन, त्यस्तै दबाब चाहिँ अब फ्रान्सले पनि झेल्नुपर्छ कि भन्ने जस्तो देखिएको छ। किनकि मोरक्कोमा चाहिँ उत्कृष्ट खेलाडीहरूको कमी छैन, युरोपियन लिगमा जमेका उत्कृष्ट खेलिरहेका खेलाडीहरू छन्। तिनीहरूको सामना गर्नको लागि वर्ल्डकै टप 3 स्ट्राइकर, वर्ल्डकै टप 3 अग्रपङ्क्तिका खेलाडीहरूलाई चाहिँ टफ म्याच हुन्छ जस्तो लागेको छ मलाई। यसमा फेरि अब चर्चा गरौँ न यो म्याचको।
हुन्छ हुन्छ। हामीहरूले अस्तिको उसमा पनि गऱ्यौँ होइन, फ्रान्स हेर्दाखेरि पेपरमा हेर्दाखेरि बलियो छ, मोरक्कोभन्दा बलियो छ होइन। अनि मोरक्कोका चाहिँ जो मेन स्ट्राइकर हुन् साइबरी, ऊ चाहिँ अस्तिको खेलामा चाहिँ अघिल्लो खेलामा राउन्ड अफ 16को खेलामा चाहिँ घाइते भएर सब्सटिच्युट भएका थिए। उनको बारेमा अहिलेसम्म अफिसियल केही पनि भनेको छैन कि
कुनै अपडेट अहिलेसम्म आएको छैन।
फेडरेसनले केही पनि दिएको छैन। एमआरआई गर्ने उ गर्ने मात्रै भन्छ, केही गर्दैन। उनीहरूले माइन्ड गेम खेलेको हो कि होइन, फ्रान्सलाई किन थाहा दिने खेल्छ कि खेल्दैन भनेर, उनीहरू पनि प्लानमा गेम प्लान बनाउँदाखेरि चाहिँ उनीहरूलाई किन अगाडि नै सजिलो पार्दैन भनेर भनेको हो कि होइन। अब इन्जुरी चाहिँ मसल इन्जुरी हो भने चाहिँ सिरियसै छ, खेल्दैनन् है, तर उनी खेल्यो भने त्यसले एकदमै फरक पार्छ होइन। साइबरी खेले फिट भयो भने मोरक्कोको चान्स अलिअलि फ्रान्सलाई रोक्न सक्ने चान्स बढ्छ होइन। अब उनी खेलेनन् भने चाहिँ मोरक्कोको फिनिसिङ आफूभन्दा बलियो टोलीसँग फिनिसिङ गर्ने खेलाडी चाहिँ कमजोर भयो भने अलिकति फरक पर्छ जस्तो लाग्छ। अनि अर्को कुरा मलाई लागेको, जस्तो हामीहरूले पहिलो उसमा पनि फ्रन्ट थ्री भनेर कुरा आइरहेको थियौँ, अहिले तपाईँले पनि भन्नुभयो फ्रन्ट थ्री भनेर होइन। मलाई पनि लागेको फ्रन्ट थ्री भन्ने नै थियो होइन। टुर्नामेन्ट अगाडि चाहिँ मिडफिल्डमा फोकस गर्छ, एम्बापे डेम्बेले र ओलिसेलाई मात्रै खेलाउँछ भन्ने लागेको थियो होइन। तर फ्रान्सले अहिलेसम्म चाहिँ फ्रन्ट थ्री होइन फ्रन्ट फोर खेलाइराखेको छ कि, त्यो तिनजना उनीहरू भइहाल्यो। अनि डुए र चाहिँ बार्कोलालाई रोटेसन गराइराखेको छ, बार्कोला चाहिँ अलिक धेरै जसो चाहिँ बार्कोलालाई खेलाएको छ, अनि सब्सटिट्युट गरेर चाहिँ बार्कोला खेलाएको छ भने पछि डुए ल्याउँछ, डुए खेलाएको छ भने बार्कोला ल्याउँछ होइन। अस्ति पाराग्वेसँग पेनल्टी पनि बार्कोला स्टार्ट गरेर पछि डुए आएपछि भएको हो होइन।
डुएकै कारणले पाएको थियो।
अनि यो अहिलेसम्म चाहिँ चल्यो होइन। तुलनात्मक रूपमा अगाडिका टिमहरू त कमजोरै हुन्छन् नि त। अब नर्वेसँग ग्रुप गेम अलिक टाइट हुनसक्थ्यो, नर्वेले धेरैलाई रेस्ट दियो। मलाई लागेको चाहिँ म कोच भयो भने, अब मभन्दा धेरै जान्ने छन् होइन देशाम, तर म कोच हो भने चाहिँ मोरक्को बलियो टिम छ होइन। मिडफिल्ड अस्ति हामीले डोमिनेट गऱ्यो ब्राजिललाई भनेर भनेकै छौँ। अनि फ्रन्ट फोर खेलाउँदाखेरि चाहिँ फ्रान्सको मिडफिल्ड चाहिँ अलिक विक छ कि, त्यो भएर चाहिँ हामीहरूले सुरुमा कुरा गरे जस्तै भा बार्कोला डुए दुइटैलाई नखेलाएर फ्रन्ट थ्री मात्रै खेलाएर भा मिडफिल्डमा पो गर्छन् कि, त्यो गऱ्यो भने चाहिँ बल कन्ट्रोल हुन्छ होइन, उनले के सोच्छन् त्यो एउटा इन्ट्रेस्टिङ हुन्छ होइन।
अब मैले चाहिँ एउटा भर्खरै यो एथलेटिक्समा एउटा विश्लेषण पढेको थिएँ होइन, त्यसमा चाहिँ तपाईँले भनेकै कुरा थियो।
हजुर हजुर
यसमा चाहिँ के कुरा थियो भने त्यो विश्लेषणमा चाहिँ फ्रन्ट फोर खेलाएर एकदमै राम्रो, फ्रन्ट चारजना खेलाएर एकदमै राम्रो गरिराखेको छ, जुन एउटा एकदम लयमा देखिरहेको छ फ्रान्सले चाहिँ त्यसमै आफ्नो एकदमै स्ट्रङ पोइन्ट देखाइरहेछ।
हजुर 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 हजुर।
तर एउटा चाहिँ मिडफिल्ड बढी खेलाएर चाहिँ एकजना झिक्ने गल्ती नगर्नु, त्यसले चाहिँ यसमा चाहिँ केही चेन्जेस उनीहरूको चाहिँ त्यो फर्मेसनमै चाहिँ परिवर्तन हुन्छ कि त्यसले चाहिँ उनीहरूको चाहिँ केही प्रभाव पर्छ कि भन्ने चाहिँ त्यो विश्लेषण थियो। अब त्यो पनि आफ्नो विश्लेषण होला, तपाईँको पनि आफ्नो विश्लेषण।
होइन, त्यही त मेरो विश्लेषण मैले भनिहालेँ नि। अब त्यो कसरी सोध्छन् उनले, कोचले के सोच्ने, अब चारजना खेलाएर जितिराखेको छ होइन, गोल हानेरै जित्ने भन्ने सोच्छन् कि होइन यो त मोरक्को राम्रो छ, भोलि केही कदम चाहिँ साइबरी फेरि फर्कियो भने त मिडफिल्डमा उनीहरूले कन्ट्रोल गर्छ, डोमिनेट गरेर केही गरी चान्स पाएर 1-0 गऱ्यो भने त फेरि ट्याक्टिकल्ली एकदमै राम्रो छ मोरक्को। अस्ति पनि हामीले कुरा गऱ्यौँ पाराग्वेको जस्तै अब त्यसरी फिजिकल नखेल्ला होइन, रफ त्यसरी नखेल्ला, रेफ्रीले नदेलान् होइन त्यसरी रफ खेल्नलाई उ गर्नलाई, तर रोक्न चाहिँ सक्छ, गोल हान्यो भने रोक्ने गरी खेल्छ। त्यही त उनको लागि चाहिँ अब के छ त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ मलाई।
अब त्यही त मैले इजिप्टको गेमसँग चाहिँ यसलाई चाहिँ तपाईँलाई त्यही भएर तुलना गर्न चाहेँ। इजिप्ट पनि फ्रान्स के अरे अफ्रिकनबाटै आएको होइन, अब मोरक्को पनि अफ्रिकाबाटै आएको, उनीहरू चाहिँ एकदमै टफ टिम मध्येमा पर्छ होइन।
हजुर हजुर हजुर
जसरी चाहिँ अर्जेन्टिनालाई चाहिँ आछु आछु पार्यो त्यसरी फ्रान्सलाई पनि आछु आछु पार्ने सम्भावना त बढी नै छ।
हजुर छ यो चाहिँ के हो भने मेरो उसमा चाहिँ व्यक्तिगत उसमा चाहिँ इजिप्टभन्दा मोरक्को राम्रो छ, अझ बलियो छ इजिप्टभन्दा होइन।
पछिल्लो समय एकदमै राम्रो गरिरहेको छ
हजुर, अहिले पनि यो टुर्नामेन्टमा पनि खेलिराखेकोमा चाहिँ इजिप्टभन्दा इजिप्टले हिजो राम्रो खेल्यो होइन। तर हामीहरूले के भुल्नुहुन्न भने फर्स्ट गोल जुन खायो यो इजिप्टले त्यति बिल्डै नगरिकन खायो कि हेडरमा अर्जेन्टिनासँग जुन इजिप्टले हान्यो होइन त्यो चाहिँ त्यत्तिकै हान्यो होइन, हेडिङमा हान्यो।
अर्जेन्टिनाले।
अनि पछि अर्जेन्टिनाले तपाईँको चाहिँ पेनल्टी पाएको, पेनल्टी पनि मिस गर्यो।
गऱ्यो।
अल्भारेज, हुलियन अल्भारेजले जुन हानेको गोल थियो त्यो गोलै जस्तो थियो, त्यो पनि एकदमै राम्रो सेभ गरेर रोके। अर्को पोइन्ट ब्ल्याङ्कमा चाहिँ तपाईँको म्याकालिस्टरले हेड गरेका थिए, त्यो पनि रोक्यो होइन। त्यो विविध कारणले मात्रै त्यस्तो भयो कि, त्यही भएर इजिप्टभन्दा चाहिँ अर्जेन्टिनाले नै हिजो राम्रो खेलेको हो होइन।
तर हुन त त्यो हुन यी सबै हुन त म्याच
म यसमा कम्पेयरमा आउँदैछु। त्यही भएर इजिप्ट चाहिँ त्यति कमजोर हुँदाखेरि पनि अर्जेन्टिनालाई त्यसरी कम्पिटिसन दियो होइन, दिन सकिँदो रहेछ नि त, उसले गोलकिपरले रोक्यो भने उ गर्यो भने। त्यो हिसाबले चाहिँ फ्रान्सलाई पनि जस्तै इजिप्टभन्दा त बलियो छ मोरक्को, अनि बलियो टोलीले चाहिँ केही गरी त्यसरी नै गोल हान्यो ऊ गर्यो भने त्यही भएर नकआउट राउन्डमा चाहिँ फ्रान्सलाई पनि गाह्रै हुन्छ कि जस्तो लागेको छ मलाई।
हुन त यी सबै म्याचका चाहिँ टर्निङ पोइन्टहरू, म्याचका चाहिँ हुने कुरा हुने यिनी कुराहरूले गर्दाखेरि रोक्ने अनि पेनाल्टी मिस गर्ने, कमब्याक गर्ने, यिनी कुराले गर्दा नै म्याच रोमाञ्चक हुने हो होइन, हेर्छौँ होइन।
हजुर हजुर हजुर, त्यही भएर हामी हेर्छौँ। हजुर
तर ठुलो टिमको विशेषता भनेकै त्यही हो, कहिले पनि हार मान्दैन र आफ्नो स्क्वाड डेप्थ भएका ठुलो टिमहरूले चाहिँ 2-3 गोल खायो भने कमब्याक गर्न सकिन्छ भन्ने चाहिँ देखाइराखेका छन्।
हजुर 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 हजुर
त्यही कारणले गर्दा ठुलो टिमले चाहिँ हार नमान्ने होला जस्तो लाग्छ मलाई। र अर्को कुरा गरौँ अब अर्को म्याचको, त्यसको भोलिपल्ट जुन फर्स्ट सेमी फाइनलको भोलि क्वार्टर फाइनलको भोलिपल्ट हुँदैछ स्पेन र बेल्जियमको।
हजुर, क्वार्टर फाइनल। हजुर
स्पेन चाहिँ यो विश्वकपमा चाहिँ एकदमै राम्रो मिडफिल्डमा चाहिँ एकदमै राम्रो पासिङको लागि एकदमै चिनिएको छ, त्यसको सबैले प्रशंसा गरिरहेका छन्। र स्पेनले चाहिँ यो कालकै यो हाम्रो अहिले अवस्थाको सबभन्दा उत्कृष्ट खेलाडीमध्येका एक क्रिस्टियानो रोनाल्डोको चाहिँ विश्वकप सपना तुयाएर अन्तिम 8मा स्थान पक्का गरेको छ। यद्यपि टोली एकदमै राम्रो थियो स्पेनको, उसले चाहिँ प्रतिस्पर्धा गर्दैछ बेल्जियमसँग। बेल्जियमले त आयोजक राष्ट्रलाई 4 गोल हानेको छ होइन। बेल्जियम त कमब्याक किङकै रूपमा चाहिँ परिचित छ र उसले चाहिँ पछिल्ला खेलहरूमा चाहिँ एकदमै उत्कृष्ट खेलिराखेको छ। स्पेनको लागि एकदमै गाह्रो देखिन्छ, बेल्जियमले त्यतिकै सजिलै जित्न दिनेवाला चाहिँ छैन जस्तो देखिन्छ, किनभने बेल्जियमले चाहिँ जुन उनीहरूको लय देखिराखेको छ त्यो लय रोक्नको लागि स्पेनलाई निकै गाह्रो देखिन्छ होइन।
हजुर हजुर, यो गेम पनि दुईवटा युरोपियन टिम परे होइन, दुइटै चाहिँ राम्रो छन्। अनि फेरि क्वार्टर फाइनलसम्म पुगेपछि चाहिँ जुन टोली पनि अब जित्छु भन्ने हुन्छ नि त, अगाडि हुँदाखेरि हामीले जितिन्न कि भन्ने हुन्छ। क्वार्टर फाइनल पनि उ गरेपछि त एउटा जित्दा सेमी फाइनल पुगिन्छ, अर्को जित्दा फाइनल पुगिन्छ भन्ने हुन्छ, क्लोजै हुन्छ। तर फेरि रिपिट गर्दै मैले फेरि पनि के भन्नुपर्छ भने टोलीहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिकति चाहिँ स्पेन बलियो छ कि। स्पेन चाहिँ बेल्जियमभन्दा कुनै पनि दिनमा अहिलेको टोली चाहिँ जसरी जुन फर्मेसनमा खेलाए पनि जे गरे पनि अलिकति बलियो छ। र अर्को कुरा के हो भने स्पेनले चाहिँ लामो टाइमदेखि गोलै खाएको छैन कि वर्ल्ड कपमा चाहिँ रेकर्डै राखिरहेको, रेकर्ड एक्सटेन्ड गरिरहेको, गोलै खाएको छैन कि अहिलेसम्म।
यो 5 म्याच र अघिल्लो दुईवटा म्याचहरू उसले उसको गोलकिपरको क्लिन सिटै 7 भइसकेको देखिन्छ।
हजुर हजुर हजुर, पेनल्टीमा उ गरेर आउट भएको हो होइन अघिल्लो उसमा वर्ल्ड कपमा, अनि गोलै खाएको छैन अहिलेसम्म। अब अस्तिको गेम तपाईँले जुन पोर्चुगलसँगको अघिल्लो चरणको गेम छ त्यो पनि हेर्नुभयो भने स्पेनले कस्तो भने आफ्नो ऊ अनुसार खेलेन कि। जुन स्पेन हो हामीहरूले भन्दैछौँ नि फ्रान्स जत्तिकै बलियो छ, फ्रान्सलाई हराउन सक्ने भन्छौँ, त्यत्तिको नखेल्दाखेरि पनि जित्यो क्या उनीहरूले, राम्रो नखेलिकन नि जित्यो। त्यही भएर आफ्नो मेन गेम खेल्यो उ गऱ्यो भने चाहिँ स्पेनलाई हराउनलाई गाह्रै पर्छ जस्तो लाग्छ मलाई। अब जित्न जसले पनि जित्न सक्छ होइन, अलिकति मिडफिल्डमा जुन उनीहरूको कन्ट्रोल छ होइन, त्यो कन्ट्रोल चाहिँ स्पेनले यथावत राख्छ। अनि यहाँनिर अर्को कुरा चाहिँ के गर्नुहुन्न भने, भुल्नुहुन्न भने यसपालि यमाल र ऊ चाहिँ घाइते छन् निको विलियम्स होइन, घाइते भएकोले गर्दाखेरि स्पेनको एट्याकिङ थ्रेट चाहिँ कम भएको छ।
मैले यही विषयमा
तर पनि के हो भने यमाल चाहिँ झुरै खेलेर चाहिँ यसपालि ऊ भएको अस्तिको जस्तो पोर्चुगलको म्याच हेर्ने हो भने अघिल्लो म्याचमा त्यो चाहिँ नुनो मेन्डेजले एकदमै उत्कृष्ट खेल प्रदर्शन गरेका हुन्। सायद यो टुर्नामेन्टको हामीहरूले हेर्ने हो भने डिफेन्सिभ वर्कमा चाहिँ बेस्ट पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा होइन। उनले यमाल जस्तो खेलाडीलाई चाहिँ चान्सै दिएनन् कि, पेस पनि छ उनीसँग होइन, उनको डिफेन्सिभ स्किल पनि छ, सबै गेम बुझ्छन् उ गर्छन् होइन। तपाईँले ध्यान दिएर त्यो हेर्नुभएको थियो भने जुन यमालले चान्सै क्रिएट गर्न सकेका थिएनन्, सर्ट पनि थिएन, एउटा मात्रै जुन उ गर्यो सर्ट हाने उनले, त्यतिखेर चाहिँ नुनो मेन्डेज चाहिँ एट्याकिङ प्लेमा अगाडि गएका थिए, उनले कभर गर्न सकेन, टाढा थिए, त्यो भएर हो होइन। अनि पछि नुनो मेन्डेज आउट भएपछि चाहिँ नुनो मेन्डेजले यति राम्रो खेलेका थिए कि होइन, उनी आउट भएपछि चाहिँ फिलिक्सले साथ दिइरहेको थियो उनको उसमा चाहिँ जो रिप्लेसमेन्ट आएको थियो सेमेडो होइन, सेमेडोले एक्लैले धान्न सक्दैनन् यमाललाई भनेर त्यो ऊ सँगसँगै फिलिक्स पनि लागेर दुईजनाले रोकिराखेको थियो कि। त्यही भएर यमालले धेरै नराम्रो खेलेका छन्, उनी चोट लिएर आएका थिए टुर्नामेन्टमा होइन, त्यही भएर पुरै फिट त छैनन् जस्तो देखिन्छ। तर पनि नुनो मेन्डेजको जस्तो बेल्जियमको फुल ब्याकले चाहिँ नुनो मेन्डेज चाहिँ लेफ्ट ब्याकमा चाहिँ बेस्ट हुन् अहिलेको वर्ल्डको, त्यसमा कसैले पनि उ गर्दैन। त्यही भएर अब यमाललाई रोक्नलाई चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ मलाई।
यो वर्ल्ड कपमा नाम चलेका स्टारहरू सबै खेलाडीहरूले अब रोनाल्डोले पनि 2 गोल त गरे होइन, 2 गोल गरे होइन, 3 गोल गरे होइन।
3 गोल। हजुर
रोनाल्डोले पनि गोल गरे, अरू अब मेसीदेखि लिएर ह्यारी केनदेखि लिएर हाल्यान्डदेखि लिएर सबै स्टारहरू चलिसकेका छन्, जुन वर्ल्ड फुटबलमा चलेका स्टारहरू चलिसकेका छन्।
हजुर
तपाईँले भन्नुभयो यामालले पनि राम्रै खेलेका हुन्, तर उनको उसबाट गोल निक्लिन जति अपेक्षा गरिएको थियो होइन, स्पेनको चाहिँ स्टार, वर्ल्डकै स्टारको रूपमा चाहिँ उनी उदाइरहेका छन्, युवा स्टारको रूपमा उनको गोल निक्लिन सकिरहेको छैन।
हजुर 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 हजुर
अब यद्यपि तपाईँले भनेको अनुसार, हामीले हेरेको अनुसार जुन पोर्चुगिज डिफेन्डरहरूले उनलाई जति मार्क गरे, जति उनले खोलेर खेल्न दिएनन्, त्यस कारण उनले गोल गर्न सकेन। के अब यामाल चाहिँ लास्ट एटमा चाहिँ चल्ने सम्भावना, उनलाई रोक्नको लागि चाहिँ के गर्नु पर्ला र उनको चाहिँ अब खेल हामीले गोलहरू चाहिँ हेर्न पाइन्छ होला त?
हजुर, यो हेर्दाखेरि सुरुमा उनलाई नखेलाएको, फर्स्ट म्याच नखेलाएकोले इन्जुरी लिएरै आएका थिए होइन, बिस्तारै रिकभर भइराखेका छन् कि के छन् होइन। अनि उनको जुन एक्सपेक्टेसन थियो उनी फिट भएर आएको भए अथवा जुन अघिल्लो युरोमा जस्तो प्रदर्शन गरेका थिए त्यो अनुसारको त उनको छैन होइन। तर अझै पनि टुर्नामेन्ट बाँकी छ नि त, अहिलेसम्म स्पेनले गोल पनि खाएको छैन, ऊ पनि छैन। क्वार्टर फाइनलमा, सेमी फाइनलमा, फाइनलमा जस्तो हामीहरूले अगाडि फर्केर हेऱ्यौँ भने 98को वर्ल्ड कप हेऱ्यौँ भने जिदानले चाहिँ खासै खेलिराखेको थियो, तर अरू अरूले मरेर तपाईँको गोल्डन गोल हालेर उ गरेर होइन एक्स्ट्रा टाइममा गएर जितेर गएको थियो। फाइनलमा जिदानले 2 गोल हान्ने ब्राजिलसँग होइन, त्यसरी भयो। त्यो त अझै बाँकी छ नि त। यमालले अझै पनि उनको नाम अनुसार अरू स्टार अनुसार खेलेका छैनन् होइन, तर नराम्रो पनि खेलेका छैनन्। हामीहरूले रोनाल्डोले राम्रो खेलेनन् भनेर भन्यौँ होइन, यमालले नराम्रो खेलेका छैनन् कि नुनो मेन्डेजले मात्रै रोकेका हुन् अस्तिको खेलमा होइन। अब अरू त नुनो मेन्डेज छैनन्, अरूले त अरू टोलीमा चाहिँ बेस्ट, वर्ल्डको बेस्ट ऊ त लेफ्ट ब्याक त एउटा मात्रै हुन्छ बेस्ट भनेपछि। त्यही भएर अब उनलाई चाहिँ अरूले रोक्नलाई अथवा एक्स्ट्रा म्यान खटाउनु पऱ्यो भने त उनलाई जो खटाएको छ अर्को एउटा स्पेस त खाली हुन्छ। त्यही भएर सजिलो चाहिँ छैन बेल्जियमलाई, जित्दैन त म भन्दिनँ होइन, तर सजिलो चाहिँ छैन, स्पेनै बलियो छ जस्तो लाग्छ मलाई।
अब अर्को कुरा गरेर अरू दुईवटा म्याचको होइन, अब नर्वे र इङ्ल्यान्ड बिच खेल हुँदैछ।
हजुर हजुर
नर्वेले चाहिँ हाल्यान्डले जुन ब्राजिललाई चाहिँ पराजित गर्न जुन गोल गरेका छन्, ब्राजिलको सपना चकनाचुर पार्ने काम चाहिँ हाल्यान्डले गरे र इङ्ल्यान्ड चाहिँ घरेलु टोली र एकदमै उत्कृष्ट टोली मेक्सिकोलाई पराजित गरेर जुन विभिन्न चाहिँ उनले खेल बाहिरका कुराहरूलाई पनि जित्नु परेको थियो, प्रशिक्षक के अरे समर्थकदेखि लिएर अल्टिच्युडको कुराहरूदेखि लिएर सबै कुराहरूलाई जितेर जुन कमब्याक गरेर जुन राम्रो उत्कृष्ट खेलेरै आएको छन्, घरेलु होम टिमको मैदानमा चाहिँ उसले एकदमै राम्रो खेलेर आएको छ इङ्ल्यान्ड।
हजुर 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 हजुर
र नर्वेको चाहिँ स्ट्राइकर एकदमै आक्रामक अथवा चाहिँ एकदमै डरलाग्दा छन् भनौँ न होइन, डरलाग्दा स्ट्राइकरलाई चाहिँ सामना गर्नु पर्दैछ इङ्ल्यान्डले।
हजुर
यो दुईवटा बिचको खेल चाहिँ एकदमै रोमाञ्चक हुन्छ जस्तो लाग्छ, किनकि दुईवटा टिमका खेलाडीहरू चाहिँ एक अर्कासँग चाहिँ खेलिराखेका खेलाडीहरू छन्। नर्वेका 11जना खेलाडी त इङ्ल्यान्डकै लिग खेल्छन् होइन, अब इङ्ल्यान्डका खेलाडीहरू बाहिर लिग खेले पनि इङ्ल्यान्डका अधिकांश खेलाडीहरू इङ्ग्लिस लिगै खेल्छन्। यो एक अर्का बिच एकदमै चिरपरिचित खेलाडीहरू बिचको यो म्याच हल्यान्डलाई रोक्नलाई चाहिँ इङ्ल्यान्डलाई कति गाह्रो पर्छ होला जस्तो लाग्छ?
हजुर, यसमा म आत्मालोचनाबाट सुरु गर्छु होइन।
हजुर,
यो हाम्रो कम्युनिस्ट पार्टीहरूले धेरै प्रयोग गर्ने शब्द होइन। किन आत्मालोचना गर्छु भने मलाई जेन्युनली लागेको, आफूलाई लागेको टुर्नामेन्ट सुरु हुँदाखेरि चाहिँ कसले जित्ला भनेर मैले आफैले सोचेको। हामीहरूले त्यतिखेर यो पडकास्ट गर्ने कुरा पनि थिएन होइन। त्यो नभइकन म खेलहरू हेर्ने, फुटबल प्रायः सबै गेम हेर्छु होइन, क्रिकेटहरू, टेनिस जे पनि, कसले जित्ला भनेर मैले आफैले उ गर्दाखेरि को बलियो होला भनेर सोच्दाखेरि मैले हाम्रो पडकास्टमा पनि पछि भने फ्रान्स र स्पेन उस्तै उस्तै हो होइन। अलिकति फ्रान्सको चाहिँ फ्रन्ट थ्री एकदमै खतरा भएकोले फ्रान्स चाहिँ एकदमै सबैभन्दा धेरै चान्स चाहिँ फ्रान्सको छ, सबैभन्दा बलियो छ। अनि स्पेन अलिकति तल होइन, मैले त्यतिखेर भनेको, मैले गलत सम्झेको छुइनँ होइन।
त्यही भएर त
र मलाई लागेको भने पडकास्ट नगर्दाखेरि पनि लागेको। अनि अर्जेन्टिना मेसी पनि छन् होइन, मेसी खेलिराखेका छन्, उ गरिराखेका छन्। अनि अर्जेन्टिना पनि अब भर्खर डिफेन्डिङ च्याम्पियन पनि हो। त्यो भएर त्यहाँदेखि पछि मलाई अर्जेन्टिना थर्ड चाहिँ अर्जेन्टिना हो कि जस्तो लागेको थियो। अनि फोर्थ र फिफ्थ मैले त चाहिँ ब्राजिल र इङ्ल्यान्ड उस्तै उस्तै हुन्। स्क्वाड डेप्थ अलिकति इङ्ल्यान्डको राम्रो छ, तर वर्ल्ड कप पेडिग्री ऊ चाहिँ फुटबलिङ हेरिटेज ऊ चाहिँ भएकोले गर्दाखेरि ब्राजिललाई मैले अलिकति माथि राखेको थिएँ होइन।
इङ्ल्यान्डको राम्रो छ,
अनि मेरो उसमा चाहिँ बेसिकल्ली चाहिँ सबैभन्दा ऊ चाहिँ कन्टेन्डर चाहिँ यिनीहरू नै हुन् भन्ने लागेको थियो, यति टोली नै हो भन्ने लागेको थियो होइन। यद्यपि अरू पनि हुन्छ होइन, क्वार्टर फाइनलमा पुग्ने 8वटा पनि हुन्छ, अरूको पनि चान्स हुन्छ, जर्मनीको पनि चान्स छ, हल्यान्डको पनि छ होइन।
अनि तपाईँको बेल्जियमको पनि छ, अफ्रिकन टिम कुरा गर्दाखेरि बेल्जियम पनि छ, के अरे मोरक्को पनि छ होइन। यो सबै कुराहरू थिए र मैले भन्नै पर्छ होइन, मैले आत्मआलोचना किन भनेको भने मैले काहीँ पनि नर्वे चाहिँ वर्ल्ड कपको दावेदार हजुर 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 हाल्यान्ड हुँदाखेरि पनि मलाई लागेको, आफूलाई लागेको, मैले त्यही भएर आत्मआलोचना गरेको, मैले काहीँ पनि हल्यान्ड चाहिँ ऊ चाहिँ हाल्यान्डले चाहिँ वर्ल्ड कप जिताउँछन् उनलाई नर्वेलाई भनेर काहीँ पनि सोचेको थिइनँ।
होइन, यद्यपि हामीले हाल्यान्डको कुरा चाहिँ हामीले गरेका थियौँ।
मैले चर्चा मनमै पनि उ गरेको थिइनँ कि, किनभने जस्तो अब त्यसको पनि कारण छ, जस्तो अगाडि पनि यस्तोहरू भएको छ होइन। हाल्यान्ड एकदमै उत्कृष्ट स्ट्राइकर हुन् होइन, हामीहरूले अगाडि कुरा पनि गऱ्यौँ। हाल्यान्ड जत्तिकै राम्रो नभए पनि तुलनात्मक रूपमा चाहिँ कमजोर टोलीमा चाहिँ बलियो स्ट्राइकर भएको अरू वर्ल्ड कपहरू पनि भएको छ कि अगाडि अलिकति अगाडि जाने लेभेन्डोस्की होइन, हाल्यान्डभन्दा उमेरमा हुन्, मेसीको हाराहारीका उमेरका हुन् होइन, उनी पनि एकदमै राम्रो स्ट्राइकर हुन्, तर पनि पोल्यान्डले जित्दैन होइन। मैले दावेदारको कुरा गरेको सेकेन्ड राउन्डमा पुग्ने गर्ने। अगाडि त्योभन्दा अगाडि हामीहरू गयौँ भने सेप्चेङ्को कुनै टाइममा युक्रेनका स्ट्राइकर सेप्चेङ्को पनि वर्ल्डका बेस्ट स्ट्राइकर मध्ये पर्थे, अझ बेस्टै थिए केही फेज त रोनाल्डो भएपछि होइन, उनले पनि केही गर्न सक्दैन थिए। अब नर्वे चाहिँ तपाईँको हाल्यान्ड छन् होइन, ओडेगार्ड छन् आर्सनलको क्याप्टेन, तर के हजुर हजुर
तपाईँलाई मैले एउटा थप गर्न चाहेँ होइन, हाल्यान्ड अनि नर्वे त अघिल्लो वर्ल्ड कपमा त उनीहरू सेलेक्टै हुन सकिँदैन।
हजुर हो, त्यही मैले त्यही भन्दै थिएँ। अब हाल्यान्ड अघिल्लो उसमा वर्ल्ड कपमा भन्दा अगाडि भनेको उनी यस्तो फर्ममा थिए कि होइन, सिटीले ट्रिपल जितेको थियो क्या त्यति बेला, अनि हाल्यान्डले एकदमै रेकर्ड कति रेकर्डमाथि रेकर्ड ब्रेक गरेका थिए होइन। तर त्यस्तो खेल्दाखेरि पनि नर्वे त क्वालिफाई नै भएको थिएन कि, ओडेगार्ड पनि थिए त्यतिखेर खेलिराखेकै थिए होइन, हाल्यान्ड उस्तै उस्तै उमेरका हुन्। अब ओडेगार्ड पनि थिए पहिले, ऊ पनि थिए, हाल्यान्ड पनि क्वालिफाई नै भएको थिएन। यसपालि 48वटा हुँदाखेरि क्वालिफाई भयो, यद्यपि क्वालिफाइङ उसमा चाहिँ इटालीलाई हराएको थियो होइन, तर पनि इटाली कमजोर छ, कमजोर इटालीलाई हरायो भनेर त्यही भएर मैले जेन्युनली चाहिँ नर्वे चाहिँ कन्टेन्डर हो जस्तो लागेको थिएन होइन। तर मैले आत्मआलोचना किन गरेँ भने अब चाहिँ कन्टेन्डर भनेर देखायो होइन, ब्राजिललाई जसरी जित्यो होइन।
जुन अब हाल्यान्ड मात्र होइन, टिम गेम चाहिँ एकदमै राम्रो देखेको छ उनीहरूको।
हजुर हजुर, त्यही भएर मैले चाहिँ पहिले चाहिँ कन्टेन्डर नदेखेको, अब चाहिँ मैले चाहिँ मिस गरेको छु, नर्वे चाहिँ कन्टेन्डर रहेछ मैले भनेर मैले आत्मआलोचना गरेको। अब गेममा जाउँ होइन, अब गेममा चाहिँ इङ्ल्यान्ड र नर्वे हेर्ने हो भने फेरि पनि जस्तो मैले आत्मआलोचना गरेँ पनि तपाईँले स्क्वाडको प्लेयर बाई प्लेयर हेर्नुभयो भने त फेरि डेप्थ त फेरि इङ्ल्यान्डकै राम्रो छ होइन। इङ्ल्यान्डको चाहिँ अगाडि पनि मैले चर्चा गरेँ होइन, त खेलाडी को कसलाई राखेन भन्ने नै ठुलो ऊ छ कि। कोल पामर भन्ने चेल्सीका खेलाडी चाहिँ जेनरली उनी नम्बर 10मा खेल्छन्, प्लेमेकर खेल्छन् होइन, गोल पनि हान्छन्, उनलाई चाहिँ कोचले स्क्वाडमै राखेनन् कि। अब उनी चाहिँ अहिले हेर्ने हो भने यो वर्ल्ड कपमा हेर्ने हो भने सायद फ्रान्स बाहेक अरू कुनै पनि टिममा स्टार्ट गर्छन् जस्तो लाग्छ कि मलाई। त्यस्तो खेलाडी चाहिँ स्क्वाडमै छैनन् कि, यहाँ त टिममा खेल्ने होइन कि, इङ्ल्यान्डको डेप्थ त्यति राम्रो छ कि, त्यही भएर बलियो त इङ्ल्यान्डै छ होइन। मेक्सिकोलाई जितेपछि उनीहरूलाई त अब ब्राजिल पनि आउट भयो, उनीहरूले जस्तै हेर्दाखेरि त ब्राजिलसँग अलिक डर लाग्थ्यो होला होइन, नर्वे चाहिँ तुलनात्मक रूपमा अलिक कमजोरै हो कि भन्ने, नर्वेलाई त जितिहालिन्छ कि भनेर उनीहरूलाई मेन्टल्ली ऊ पनि पर्न सक्छ। फेरि मेक्सिकोसँग त्यस्तो खेल्यो, फेरि मेक्सिकोसँग राम्रो खेलेर त आएको छ उनीहरू। र के हो भने 10 मेन भए पनि मेक्सिकोले चाहिँ रेड कार्ड, इङ्ल्यान्डको प्लेयरले रेड कार्ड खानुभन्दा अगाडि जुन खेलेको थियो त्यति खेल्न सकेन क्या, पछि एकदमै राम्रो खेलेको थियो। तपाईँले गोल क्रिएटिङ चान्सहरू हेर्नुभयो भने, अरू हेर्नुभयो भने मेक्सिकोले एकदमै धेरै गोल क्रिएटिङ चान्सहरू गरेको छ, चान्स क्रिएट गरेको छ। त्यस्तो जितेर आएकोले गर्दाखेरि उनीहरूलाई पनि आत्मविश्वास बढ्ला होइन। त्यही भएर बलियो अलिकति इङ्ल्यान्डै छ जस्तो लाग्छ मलाई होइन। डिफेन्सिभ उनीहरूको राइट ब्याकमा प्रब्लम भए पनि ऊ भए पनि उनीहरूलाई कन्फिडेन्स र नर्वेको पेडिग्री। अनि यहाँनिर अर्को कुरा पनि के हुन्छ भने जस्तो लाइफमा हरेक कुरामा तपाईँ हाम्रै उसमा पनि हामीहरूले चाहिँ यो चाहिँ ए हारिहालिन्छ, मजाले खेल्यो भने हामीलाई केही पनि प्रेसर हुन्न कि। नर्वेले चाहिँ ब्राजिलसँग अघिल्लो राउन्डसम्म चाहिँ त्यसरी खेलेको थियो कि होइन, उनीहरूलाई प्रेसरै भएन।
अब चाहिँ प्रेस, अब हामी जित्छौँ
अब त हो क्वार्टर फाइनल जित्छौँ, जित्न सक्छौँ नि त। जस्तो इङ्ल्यान्डलाई खेल्यो भने अहिले इङ्ल्यान्डसँग हार्यो भने अर्को कोसँग पर्छ सेमी फाइनल भन्दाखेरि कि त अर्जेन्टिना कि त स्विजरल्यान्ड।
कि त स्विजरल्यान्ड।
अनि उनीहरूको तर्फबाट हेर्दाखेरि अर्जेन्टिना पनि के भाटेसँग यसरी खेलिरहेको छ, इजिप्टसँग यसरी खेलिरहेको छ, हामीहरू त सेमी फाइनल पनि जित्छौँ, सेमी फाइनल भन्दा त हामीहरूलाई यही अप्ठ्यारो भनेर अब चाहिँ उनीहरूलाई जेन्युनली हामीहरू चाहिँ फाइनल पुग्छौँ, एउटा म्याच फाइनल जित्यो भने वर्ल्ड कपै जित्छौँ भनेर उनीहरूलाई प्रेसर पो आउने हो कि। किनभने प्रेसर फ्री हुँदाखेरि उनीहरूले ब्राजिललाई आउट पारे होइन, प्रेसर आएपछि उनीहरूले प्रेसर कसरी ह्यान्डल गर्छन्। र यो नकआउट राउन्डमा पुगेपछि चाहिँ फुटबल जहिले पनि स्किल ऊ मात्रै होइन, भाग्य मैले भनिहालेँ होइन, भाग्यको पनि ठुलो कुरा हुन्छ होइन, स्किल भाग्य सबैसहित मेन्टल ऊ पनि हो क्या गेम।
तपाईँले प्रेसर कसरी धान्नुहुन्छ, हिजो अर्जेन्टिनाको म्याचै हेर्नुभयो भने 2-0ले डाउन हुँदाखेरि पनि उनीहरूले चाहिँ हिम्मत हारेनन् होइन। हो त्यो प्रेसर उनीहरूले कसरी ह्यान्डल गर्छन् भन्ने पनि इन्ट्रेस्टिङ हुन्छ। त्यही भएर
त्यसो प्रेसर गर्नको लागि मैले अहिले भनिसकेँ, ठुला टिमको चाहिँ सबैभन्दा ठुलो क्षमता भनेको प्रेसर ह्यान्डलिङ नै हो होइन।
हजुर हजुर हजुर
एकदम खराब दिनमा पनि उनीहरूले म्याच जित्न सक्छन्।
हजुर हजुर
किन जित्छन् भन्दा प्रेसर ह्यान्डलिङ गर्ने र त्यो सँगसँगै स्क्वाड डेप्थको कारणले पनि हिजो अर्जेन्टिनाले पनि दुईवटा खेलाडीहरू जुन बिचमा चेन्ज गरेको थियो त्यसले पनि अलिकति हल्का प्रभाव परेको जस्तो लाग्छ।
हजुर हजुर
र यो म्याच चाहिँ वर्ल्ड कपको दावेदार बिचको, रियल दावेदार बिचको म्याच जस्तो लाग्यो तपाईँको कुरा सुन्दा, र मलाई पनि त्यस्तै लागेको छ। र यो सँगसँगै अर्को म्याच छ, लास्ट म्याच होइन।
हजुर
लास्ट म्याच चाहिँ अर्जेन्टिनाको, अहिले हामीले कुरा गरेँ अर्जेन्टिनाले त्यसरी जितेर आएको छ।
हजुर
अर्जेन्टिनाले खेल्दैछ स्विजरल्यान्डसँग। स्विजरल्यान्ड र कोलम्बियाको म्याच भएको थियो। त्यसमा तपाईँ र मेरो बिचमा कुरा गर्दा चाहिँ मैले स्विजरल्यान्डले जित्छ कि भनेको थिएँ, तपाईँले चाहिँ कोलम्बिया भन्नुभएको थियो। यद्यपि पेनाल्टी सुटआउटमा पुगेको छ, जो 50-50 नै देखियो।
हजुर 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 हजुर
पेनाल्टी सुटआउटको त त्यसमा त 50-50 चान्सेसै हुन्छ। र स्विजरल्यान्डको सबैभन्दा कमजोर पक्षको कुरा गरौँ, स्विजरल्यान्डको चाहिँ चलेका स्ट्राइकर छैनन् र भएका स्ट्राइकर पनि घाइते भएका छन्।
हजुर
त्यो कारणले गर्दाखेरि अर्जेन्टिनाको लागि इजिप्टभन्दा सजिलो चाहिँ म्याच यो हो कि भन्ने चाहिँ हामीले भनेका थियौँ र यो पुल पनि सजिलो छ भनेर तपाईँले विश्लेषण गरिरहेछन्।
हजुर।
मलाई चाहिँ यो इजिप्टभन्दा स्विजरल्यान्ड चाहिँ हल्का सजिलो प्रतिद्वन्द्वी आइपरेको जस्तो लागेको छ।
होइन, सजिलो भन्न मिल्दैन होइन, क्वार्टर फाइनलमा पुगिसकेपछि हजुर।
होइन,
अनि उनीहरूका जुन घाइते भएका स्ट्राइकर छन् होइन, युवा स्ट्राइकर, उनी चाहिँ अर्जेन्टिनासँग खेल्छन् कि खेल्दैनन् भन्ने अहिले पनि टुङ्गो छैन, तर अहिलेसम्म हेर्दा खेल्छन् कि जस्तो देखिन्छ। उनीहरूको त्यस्तो सिरियस इन्जुरी छैन, स्ट्रापिङ त्यो निमा चाहिँ उ गरेर उनले हिँडिराखेको जस्तो देखिन्छ, त्यही भएर खेल्छन् होला जस्तो लाग्छ होइन मलाई। खेलेनन् भने चाहिँ उनले एकदमै राम्रो खेलिरहेका छन्, त्यो चाहिँ अर्जेन्टिनालाई फाइदै हुन्छ। तर कस्तो भने अब केप भार्डेसँग त्यसरी खेलेको अर्जेन्टिना होइन, अब स्विजरल्यान्डसँग पनि त स्विजरल्यान्ड पनि त नराम्रो त छैन नि त, त्यही भएर खेल हो, जे पनि हुनसक्छ होइन। अर्जेन्टिनाले मेन्टल रेजिलियन्स छ अर्जेन्टिनाको होइन, देखाइराखेको छ, उ गरिराखेको छ, तर पनि इजिप्टभन्दा सजिलो चाहिँ म भन्दिनँ, किनभने हेर्दाखेरि कोलम्बियाभन्दा तुलनात्मक रूपमा अझै पनि म भन्छु, अघि रातिको गेममा पनि जस्तो कोलम्बियाले नै धेरै चान्सहरू चाहिँ पाएको थियो जस्तो लाग्छ। उनीहरूको स्क्वाड डेप्थदेखि लिएर हरेक कुरा जुन खेल्ने ट्याक्टिकल एक्युमेन्ट छ सबै उनीहरूकै राम्रो छ। तीमाथि स्विजरल्यान्डको एकजना प्रमुख स्ट्राइकर घाइते नै पनि थिए होइन, त्यति हुँदाखेरि पनि जित्यो होइन, स्विजरल्यान्डले जितेर आयो। तर जस्तो कोलम्बिया जति बलियो नभए पनि स्विजरल्यान्डसँग पनि सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही त अब हामीले यो चर्चा गरिरहेको थियो, यो हाम्रो पनि प्रेडिक्सन हो। स्विजरल्यान्ड त कमजोर टोली त पक्कै होइन, हामीले यहाँभन्दा अगाडिका 4-5वटा पडकास्टमा कुरा गरिसकेका छौँ।
हजुर हजुर हजुर
अरू टिमभन्दा पछिल्लो समय एकदमै प्रोग्रेस गरेको र लिग पनि बिस्तारै राम्रो हुँदै गएको र खेलाडीहरू पनि अरू लिगमा पनि खेल्दै जाकादेखि लिएर अरू खेलाडीहरू एकदमै एक्सपिरियन्स छन्।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि स्विजरल्यान्डलाई हराउनलाई त गाह्रो हुनेवाला छैन, किनकि टप 8 टिममा त परिसक्यो स्विजरल्यान्ड, 40वटा टिमलाई त टपिसक्यो होइन 48वटाको यो टुर्नामेन्टमा।
हजुर हजुर हजुर
र स्विजरल्यान्डलाई हराउन पनि अर्जेन्टिनालाई पक्कै गाह्रो हुने छैन। तर यसमा चाहिँ अब स्क्वाड, उनीहरूको एक्सपिरियन्स, पछिल्लो खेलमा हात पारेको जुन त्यसको चाहिँ कन्फिडेन्सले गर्दाखेरि अर्जेन्टिना केही सजिलो हुन्छ कि भन्न खोजेको मैले।
हजुर हजुर हजुर।
र यी चारवटा म्याचसँगै अन्तिम चारमा पनि चार टोलीको टुङ्गो लाग्नेछ। यो चारवटा टिम चाहिँ को हुन्छ भनेर यो होला जस्तो लागेर चाहिँ हामी आजको पोडकास्ट सक्यौँ है त।
ल होइन हजुर, म यसमा आउँछु।
तपाईँलाई चाहिँ कुन कुन
जस्तो यो वर्ल्ड कप सुरु हुनु अगाडि ड्र गरेको छ, 6 महिना अगाडि गर्छ होइन, डिसेम्बरमा गर्छ जस्तो लाग्छ। त्यो ड्रको बेलामा चाहिँ मलाई याद छ, म चाहिँ अब ठ्याक्कै मेमोरीमा त छैन, तर यिनीहरूले चाहिँ यसपालिको फर्मेट बेग्लै थियो नि त, 48 टोलीको फर्मेट थियो, थर्ड टिम पनि हुन्थ्यो, त्यो थर्ड टिम चाहिँ कुन ग्रुपको हुन्थ्यो भन्ने थाहा हुन्न थियो होइन।
डिसेम्बर
12वटा मध्ये 8 जुनै पनि हुनसक्छ नि त, ABCD FGH पनि हुनसक्छ, त्यो ABCDको नभएर तल त्योदेखि तलको पनि हुनसक्छ। त्यो भएर उनीहरूले चाहिँ यसपालि अरू बेलाभन्दा फरक चाहिँ के गरेको थियो भने सिडिङ गरेको थियो 4वटा टोलीको कि। त्यतिखेर स्पेन थियो जस्तो लाग्छ मलाई, टप वर्ल्डको नम्बर 1 ऱ्याङ्क होइन, अनि स्पेन नम्बर 1 थियो। अनि 4वटा टोली चाहिँ मैले ठ्याक्क 2 3 4 चाहिँ को को थियो भने अहिले मैले बिर्सेँ होइन, स्पेन, अर्जेन्टिना, फ्रान्स र इङ्ल्यान्ड, 4वटालाई सिडिङ गराएको थियो होइन। अनि उनीहरूले सिडिङ कसरी गराएको थियो भने स्पेन र अर्जेन्टिनाको म्याच चाहिँ फाइनलभन्दा अगाडि कुनै पनि हालतमा नभेट्ने गरी सिडिङ गराएको थियो। यसमा चाहिँ फेरि के भुल्नुहुन्न भने सबै चारैवटा टोलीले चाहिँ आफ्नो समूहमा चाहिँ पहिलो भएर गयो भने होइन, दोस्रो भयो भने त केही मतलबै भएन नि त। अब सिडिङ गरेको टप 4 टोलीले चाहिँ फर्स्ट भएर जान्छ होला भन्ने नै अनुमान गरेर त्यस्तो ड्र निकालेको हो होइन। अनि उनीहरूले चाहिँ के गरेको थियो भने मलाई अझै पनि याद छ क्या, त्यो चाहिँ स्पेन र अर्जेन्टिना चाहिँ आफ्नो समूहबाट चाहिँ प्रथम भएर गयो भने फाइनलमा मात्रै पर्ने, त्यस्तै फ्रान्स र इङ्ल्यान्ड पनि प्रथम भएर गयो भने आफ्नो आफ्नोतिरबाट गयो भने फाइनलमा मात्रै भिड्ने भनेर थियो कि। अनि फ्रान्स र त्यस्तै फ्रान्स र स्पेन पनि आफ्नो ऊबाट समूहबाट पहिलो पहिलो भएर गयो भने सेमिफाइनलभन्दा अगाडि चाहिँ भेट्दै नभेट्ने, सबैभन्दा छिटो भेट्ने भनेको चाहिँ सेमिफाइनलमा भेट्ने भन्ने थियो होइन।
सेमी फाइनल भेट्नु नभेट्ने सेमी फाइनलमा
अनि यतातिर इङ्ल्यान्ड र अर्जेन्टिना पनि सबैभन्दा छिटो भेट्यो भने चाहिँ सेमिफाइनलमा भन्ने थियो होइन।
इङ्ल्यान्ड
र अहिले हेर्दाखेरि ठ्याक्क त्यही जस्तो मैले त्यो जोड्न आएको चाहिँ अहिले हेर्दाखेरि त्यो चाहिँ सम्भावना कायमै छ होइन।
त्यो
खेल हो होइन, जे पनि हुनसक्छ त।
अब हामीलाई गाह्रो पऱ्यो यहाँ देखेन यहाँ, किनकि तपाईँले पुरानो प्रसङ्ग जुन चाहिँ ड्रको बेलाको प्रसङ्ग कोट्याएर चाहिँ फिफालाई तपाईँले चाहिँ आफ्नो प्रेडिक्सन भन्दा फिफालाई चाहिँ तपाईँले चाहिँ उ गर्ने भयो र चारवटाकै सिडिङ गरेर यो अब यसको मतलब हामीले देखेको फिफाले देखेको अनुमान चाहिँ त्यो छ।
हजुर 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 टोली, हजुर हजुर टोली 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 हेर्दाखेरि त्यस्तै देखिन्छ।
अब हामीले भन्दा पनि फिफालाई छोडिदिउँ।
तर के हो भने यहाँनिर चाहिँ अघि मैले कुरा गरेँ फेरि त्यसमा थप्छु होइन। जस्तो यी चारवटा बलियो छन् होइन, तिनीहरू सेमिफाइनल हुन्छ कि जस्तो देखिन्छ। फिफाले पनि त्यसरी नै बनाएको हो होइन। जस्तो ब्राजिलहरूसँग परेको भए पनि, इङ्ल्यान्डको ब्राजिलसँग परेको भए, अरू अरू जे भए पनि यो चारवटा चाहिँ बलिया टोली हुन्, यिनीहरू पहिलो भएर गयो, राम्रो खेलेर गयो भने पुग्छ भनेर। तर यसको अर्को साइड हेरौँ नि त, तपाईँको बलियो टोलीलाई त प्रेसर पनि त हुन्छ नि त। जस्तो अघि नै कुरा आएर जस्तो नर्वेले जसरी प्रेसर फ्री भएर खेलिरहेको थियो त्यस्तै पो खेल्छ कि बा, ए हामीहरूलाई केही छैन, हामीहरूलाई कसैले वास्तै गरेको थिएन, हामीहरू गएर खेलिदिने हो भनेर अर्जेन्टिनालाई त प्रेसर छ।
अर्जेन्टिना यस्तो स्तब्ध हुन्छ कि के थाहा।
हजुर त्यस्तै मोरक्कोले पनि ए सबले फ्रान्स फ्रान्स भन्छ, हामीलाई केही प्रेसर छैन, हार्यो भने पनि फ्रान्ससँग हार्छ भनेर त्यो अब कमजोर जुन यो चारवटैमा अलिअलि कमजोर छ, उनीहरूले प्रेसर नलिकन खेल्यो भने बा उल्टिन्छ कि।
यो यहाँ एउटा यस्तो थियो कि यो चारवटा टोली, यो हामीले जुन त्यो फिफाको टप सिडिङ भएको चारवटा टोलीमध्ये चारवटा आउट भयो भने चाहिँ वर्ल्ड कपमा चाहिँ नयाँ विजेता आउने रहेछ होइन।
हजुर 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 त्यही भएर त हामीहरूले खेल हेर्छौँ होइन। जस्तो सिटिङ गरे पनि जे गरे पनि होइन, अल्टिमेटली त उसमै मैदानमै हुने हो खेल होइन। अनि त्यो दिन कस्तो खेल्छन् त्यसैले हुने हो होइन। अनि यहाँनिर मैले अलिकति जोडेँ होइन, यो धाँधली भनेर अर्जेन्टिनाको धाँधली हो भनेर, अनि अझ स्क्रिप्टेड पनि भन्छन् होइन।
स्क्रिप्टेड पनि भन्छन्, स्क्रिप्टेड पनि भन्छन् होइन।
अनि त्यसमा पनि अलिकति कुरा गरेर टुङ्ग्याउँ होइन।
हजुर
अनि जस्तो धाँधली हो भने अर्जेन्टिना र इजिप्टको म्याच धाँधली हो भने त धाँधली गर्ने रेफ्री को छ त भन्दा फ्रान्सको रेफ्री छ कि। भनेपछि फ्रान्सले त अर्जेन्टिनालाई किन गर्थ्यो होला त जिताउनलाई होइन।
त्यही त।
तर फेरि त्यसको अर्को साइड हुन्छ। म अब जस्तो आफ्नो व्यक्तिगत उसमा भन्छु, म चाहिँ जहिले पनि न्युज लेख्दाखेरि कसरी सोध्छु भने मेरो आफ्नो पर्सनल बायसहरू हुन्छ होइन। त्यो बायसले चाहिँ मलाई चाहिँ मेरो न्युजमा चाहिँ नआओस् है, म चाहिँ भर्सक न्युट्रल भौँ भन्दाखेरि अलिकति त्यसलाई चाहिँ कन्ट्रोल गर्न खोज्दाखेरि भा नेगेटिभ बायस पो हुन्छ कि भा जस्तो मैले त्यसरी सोच्दाखेरि फ्रान्सको रेफ्रीलाई चाहिँ के लागेको हुनसक्छ भने म त यार फ्रान्सको हो, अर्जेन्टिनालाई हराइदिएँ भने त मलाई त यसले त फ्रान्सको रेफ्रीले अर्जेन्टिनालाई हराइदियो भनेर भन्छन् भनेर भा उनले चाहिँ 50-50मा अलिकति चाहिँ त्यो प्रेसर पनि लिएका हुन् कि। अनि अर्को यसैमा रेफ्रीको उसमा कुरा गर्दाखेरि इन्ट्रेस्टिङली क्वार्टर फाइनलको चाहिँ फ्रान्सको गेम चाहिँ कसले रेफ्री गर्ने भन्ने आयो, त्यसमा चाहिँ अर्जेन्टिनाको छ कि टिमै सबै जस्तो अरू अरूमा चाहिँ रेफ्री लाइन्सम्यान मात्रै हुन्थ्यो, यसमा चाहिँ सबै फोर्थ अफिसियलहरू सबै नै अर्जेन्टिनाको छ कि। अनि अहिले नै जस्तो हाम्रो फुटबल समर्थकहरू त त्यस्तै हो, हामी सबै त्यस्तै हौँ होइन। ए धाँधली हुन आँट्यो हुन आँट्यो, अब फ्रान्सलाई चाहिँ अर्जेन्टिनालाई उ गर्नलाई जिताउनलाई चाहिँ अर्जेन्टिनाको रेफ्री राख्यो, अब चाहिँ फ्रान्सलाई धाँधली गरेर हराउँछ भन्ने छ होइन। यो सबै छ, तर धाँधली हुन्छ होला जस्तो मलाई लाग्दैन होइन। गल्तीहरू रेफ्रीको गल्ती हुन्छ, मानवको मानवीय त्रुटि हुन्छ होइन, धाँधली नै गर्दैन। अब फ्रान्सको रेफ्री जुन जसले अर्जेन्टिना म्याच खेलाए उनी चाहिँ युरोको फाइनल खेलाइसकेका रेफ्री हुन्, राम्रा रेफ्री हुन्, फेरि किन गर्ने फ्रान्सको उसले? अनि फेरि धाँधली गर्ने हो भने फिफाको चाहिँ हेड चाहिँ स्विजरल्यान्डका मान्छे छन्, अनि उनले चाहिँ ल त्यो त अर्जेन्टिना र इजिप्टको धाँधली गर्यो होला त, त्यसो भए त स्विजरल्यान्डलाई धाँधली गर्न सक्ने हो भने त स्विजरल्यान्डलाई जिताइहाल्छ नि त आफ्नो देशलाई। त्यही भएर धाँधली ऊ भन्ने चाहिँ हुन्न होला जस्तो लाग्छ।
यो यी सबै कुराहरू चाहिँ समर्थकको अब यो हामीले यत्रो वर्ष पत्रकारिता गरेर पत्रकारितामा एउटा प्रिन्सिपलहरू, विभिन्न प्रिन्सिपल हुन्छ कि यसमा चाहिँ फिफाको जुन स्लोगान छ फेयर प्ले भन्ने, पत्रकारिताको पनि एउटा फेयर प्ले हुन्छ।
हजुर हजुर हजुर। हजुर।
हामी पनि त्यसबाट हुर्केर आएको, सकेसम्म राम्रो गर्न खोज्ने हो।
हजुर। हजुर।
नेगेटिभ कुरामा हामीलाई विश्वास छैन। हामी चाहिँ नियम कानुन र चाहिँ 100% आफ्नो कर्ममा विश्वास गर्ने र रेफ्रीहरूले पनि त्यही कर्ममा विश्वास गरेर 100% दिएको होला जस्तो लाग्छ।
हजुर। हजुर।
र स्क्रिप्टेड धाँधली भन्नेमा हामीलाई विश्वास छैन, रेफ्रीलाई विश्वास छैन, फिफालाई पनि विश्वास छैन होला जस्तो लाग्छ।
हजुर।
तर समर्थकहरूको कुरा हो, मान्छेहरूलाई चाहिँ बोल्ने अधिकार छ, मान्छेहरूलाई चाहिँ आरोप लाउने अधिकार छ, त्यो लगाइरहेको छन्।
हजुर। हजुर। हजुर।
तर हामी चाहिँ फेयर प्लेमा विश्वास गर्छौँ। यो वर्ल्ड कपको म्याच चाहिँ फेयर प्ले भएर सकियोस् भन्ने कामना गर्छौँ र आजको पोडकास्ट यहीँ सक्छौँ र हामी यो क्वार्टर फाइनलको म्याच सकेपछि थप उपस्थित हुनेछौँ। आजलाई यति नै गरौँ है त।
हुन्छ, हस् त, हस्।
Thank you.